बङ्गुरको खोर जस्तै भयो कि अहिले त मेरो कोठा यो। यति नि यहाँसम्म जाने नि कहिले होइन कि बिस्तारको हालत। म सफा गर्दा गर्दा कहिले भित्र गर कहिले उस गर। ओके, फाइनल्ली गाइज, मैले चाहिँ बिहान 8, 7:30बाट स्टार्ट गरेको थिएँ। अहिले ठ्याक्कै 11:02 भएछ। अझै बल्ल कोठाको सरसफाइ गरेर सकेँ। गर्मी भएर हो टाउकै दुख्ला जस्तो भयो। यो बुटुले कहिले होइन कि बिस्ताराहरू सफा गर्ने। हेर्न सक्नुहुन्छ मेरो दराजको डेकोरेसन। यता हेर्न सक्नुहुन्छ। यहाँ फेरि कपडा थुप्रिँदै छन् के। यता यति मिलाइसकेँ, यता यति मिलाएँ। गाइज, यो झोला चाहिँ फालेको कपडा नि सब फाल्ने कपडा, यो एक्स्ट्रा कपडा यता नि छ नि। Hi guys, good morning everyone. सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आजको मेरो कामको सुरुवात चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। मेरो काम चाहिँ यहाँ दराजमा साङ्लाले कपडा जति लथालिङ्ग पारिदिएर मैले चाहिँ यहाँ दराजको सरसफाइ गर्दैछु। अनि बुढो चाहिँ उठेर गइसक्नुभयो। मैले चाहिँ यो हेर्न सक्नुहुन्छ अहिलेको यो अवस्था। यहाँ हेर्न सक्नुहुन्छ, आधी चाहिँ मैले घटाउँदै गएँ। यहाँ चाहिँ यो फाल्ने कपडा हो। यता चाहिँ यति यति मिलाउँदैछु बल्ल बल्ल यति स्टार्टिङ। कति बेला मिलाएर सक्छु थाहा छैन। केही बङ्गुरको खोर जस्तै भयो कि अहिले त मेरो कोठा यो। बङ्गुरको खोर नि यस्तो हुन्नलाई दराजभरिको कपडा निकालेर यस्तो हरिबिजोग भयो। अहिले कस्तो हुन्छ म हजुरहरूलाई पछि देखाउँछु। सक्नुहुन्छ यहाँ फेरि कपडा थुप्रिँदै छन् के। यता यति मिलाइसकेँ, यता यति मिलाएँ, यति मिलाएँ, यति मिलाएँ, यति मिलाएँ। अब यति नि फाल्ने कपडा हो। यहाँ चाहिँ मिलाउने छ अझै। कपडा त थुप्रेको थुप्रै भयो त हो। मलाई त गर्मी भएर हो टाउकै दुख्ला जस्तो भयो। मैले सबै कपडा जति फालिदिन्छु, मैले केही पनि राख्दिनँ दराजमा। हैरान भएँ सफा गर्दा गर्दा हैरान भएँ। गाइज, यो झोला चाहिँ फालेको कपडा पनि सब फाल्ने कपडा, यो एक्स्ट्रा कपडा यता नि छ नि, सबै फाल्ने हो। यता एक झोला यिनीहरू पनि सब फाल्ने हो। अब मैले चाहिँ दराजको चाहिँ यति बनाएँ, अहिले हेर्न सक्नुहुन्छ। ए त्यो त फुस्किसकेछ। यसरी प्याक उस गरेर राखेँ कि साङ्लाले बिगार्ने भयो सबै कपडा जति। हेर्न सक्नुहुन्छ मेरो दराजको डेकोरेसन। यता हेर्न सक्नुहुन्छ। यता हेर्न सक्नुहुन्छ। अझै मिलाउने बाँकी नै छ गाइजहरू। यहाँ त यता कुनातिर छुट्टै साइडतिर छ फेरि, अनि यतातिर छुट्टै छ। हेर्न सक्नुहुन्छ, यति मिलाएँ। यो सबै फाल्ने कपडाहरू। ल, मेरो काम देखि नै राख्नु भएको छ, हेर्न सक्नुहुन्छ। अब म चाहिँ यतातिर लागेँ मेरो कामतिर। कुलिन हालेर पुस्नु पऱ्यो के। यो बुटुले कहिले होइन कि बिस्ताराहरू सफा गर्ने। अझ अहिले बेलुका आएर फेरि भत्रङ र बुत्रुङ हो। अनि कहिले होइन कि सफा गर्ने, मैले नै गर्नुपर्छ जहिले पनि। यसो बुढीलाई हेल्प गरौँ भन्ने छैन। मेरो कोठाको यस्तो भद्रगोल छ, हेर्न सक्नुहुन्छ। साङ्लाले त गर्नु गऱ्यो कि साङ्लाको औषधि के होला? मैले अर्को दिन मिलाउँछु, आज भ्याइ छैन। फेरि अहिले जानु पनि छ उता कता कता जाऊ भने घरकाले फेरि। बुढीले मलाई उसमा गिफ्ट दिनुभएको थियो चाहिँ। यति नि यहाँसम्म जाने नि कहिले होइन कि बिस्तारको हालत। म सफा गर्दा गर्दा कहिले भित्र गर कहिले उस गर। भोलि किचन सफा गर्नु छ, भोलि दिनभरिको काम फेरि। थकाइ।
लायो। मेरो मेकअपको सामान फेरि यहाँ हेर्न सक्नुहुन्छ। साडीहरू त धुनै छ अझै, फेरि बिहामा गएको। हजुरहरूले गाइज फेरि कोठै कस्तो बनाएर राख्दो रहेछ अनिलकी बुढीले नभन्नु है। मैले चाहिँ बेला बेलामा 15-20 दिन, एक महिना, अहिले चाहिँ 2-3 महिनै पुगेको थियो सफा गर्न नपाएको, टाइम नमिलेर। अनि अहिले हेरेको त साङ्लाको गुड त गुड लगाएको। मैले एक महिनामा सफा त गरि नै राख्छु। अब फेरि यो एक हप्ता 10 दिनमा उस्तै भइहाल्छ कि साङ्लाको गुड चाहिँ साङ्लाको औषधि भनिदिनु न गाइजहरू। म वाक्क दिक्क पऱ्यो। भोलि चाहिँ साङ्लाकै त उस भोलि फेरि सोर्न किचनमा। अनि म हैरान पऱ्यो, बुढो आफ्नो कामतिर, सबै आफ्नो कामतिर। मैले सम्हाल्दा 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 हैरान परिसकेको छु। हेर्न सक्नुहुन्छ मेरो कोठाको गाई हालत हेर्न सक्नुहुन्छ। अब चाहिँ अब यो झल्ला स्टार्ट गर्नु पर्यो। ओके, फाइनल्ली गाइज मैले चाहिँ बिहान 8, 7:30बाट स्टार्ट गरेको थिएँ। अहिले ठ्याक्कै 11:02 भएछ। अझै बल्ल कोठाको सरसफाइ गरेर सकेँ 3-3.5 घन्टामा। अब चाहिँ हेर्न सक्नुहुन्छ कोठा मैले सबै पुसेर कुलिनले टेबल टरक्क पारेर हेर्न सक्नुहुन्छ मेरो आजको काम। सबै प्याकिङ प्याकिङ गरेर राखेँ कि सबै साङ्लाले बिगार्दो रहेछ। फाइनल्ली गाइजहरू हेर्न सक्नुहुन्छ फाइनल्ली काम सकेको अवस्था। त कुनातिर पनि छुट्टै कपडा खानु फेरि मैले सब मिलाएको थिएँ, यता छुट्टै, यता छुट्टै, अनि यता छुट्टै, यता छुट्टै। अब ल फाइनल्ली गाइस सकियो। यो चाहिँ मैले सब एक्स्ट्रा कपडा निकालेको फाल्नको लागि। अब मैले चाहिँ पुस्न बाँकी छ अनि एक बाटा कपडा धुन बाँकी छ। साबुनहरू मेसिनमा नअट्नेवाला नहाल्नेवाला टाइपका। ओके, तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अनि बुढीले चाहिँ कहिले पनि कामै गरिदिनुहुन्छ, सबै गरिदिनु भनेर मेरो बुढीलाई चाहिँ कहिले पनि गाली नगर्नु होला। मैले चाहिँ एक हप्ता 10-15 दिनमा गरिरहेको हुन्छु। अनि फेरि साङ्लाले उस्तै बनाइदिन्छ। अब अहिले बनाएँ होइन, अब मैले यहाँ चकले कोरिदिन्छु, अब 2-3 दिनमा फेरि उस्तै हुन्छ। अब 2-3 दिनमा त भ्याउँदिनँ मैले। भोलि चाहिँ किचनको काम छ। आज चाहिँ मैले खाना बनाउनु पनि भ्याइनँ। यो कोठाको डेकोरेसनको कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ। अघि कस्तो थियो कस्तो थियो र अहिले हेर्न सक्नुहुन्छ। सबै सकेँ कि अहिले त सर्लक्कै बनाएँ नि त, अब पुस्न मात्रै बाँकी छ। Finally room neat and clean भइसक्यो। ए अझै यो त पुस्नै बाँकी छ नि, मैले त बिर्सिरहेको भए कुलिनले। ल अन्त अब चाहिँ मेरो कपडा धुने पालो भयो। सरसफाइ कोठा सोठा मिलाइसकेँ। अब मैले सर्लक्क कपडा धुन्छु, कपडा धुनु पऱ्यो। यसैले आफ्नो गर्नु पर्ला। ल मेरो चाहिँ 11 अझै काम सकिसकेको छैन। कपडा धुनु पऱ्यो, खाना खानु पऱ्यो, अनि फेरि मम्मीले त माथि कता जाने भन्नुभयो, आउनु पऱ्यो, अनि आएर फेरि चिया पानी दिनु पऱ्यो, अनि फेरि खाना पकाउनु पऱ्यो। ओहो, मेरो 10 वर्षमा काम कहिल्यै भ्याइँदैन गाइजहरू, गाह्रो रहेछ बुहारी हुन। गाइजहरू, 11 बजिसक्यो। भाइ खाना खान आएको त भातै अन गर्नु भन्छ। ल, अब मेरो यहाँ किचनमा थाली खाने राम्रो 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 भाँडा उत्ति छन्। खाना फेरि कसैले नि खाएन। ओहो नि, हैरान। तरकारी यति पकाउनु परेछ, अब त त्यत्र 10 जनालाई क्यारी खुवाउने हो है। यहाँ मैले कपडा धुँदैछु यता। चाहिँ मैले यो रुम डेकोरेसन गरेको, फाइनल्ली चाहिँ निट एन्ड क्लिन भइसक्यो। मेरो बुढी आउनुभयो, बुड्डु बुड्डु, अनि कस्तो भयो त नि बिहान हजुर जाँदा कस्तो थियो, अहिले आउँदा कस्तो भयो?
हजुर, बिहान जाँदा कस्तो थियो भने त मैले भन्दा नि पहिला हजुरले देख्नुभयो होला कि रे, चक्काचक भइसकेछ। मेरो बुढीले चकाचक बनाइसकेछन् गाइज। म त काममा बिजी छु, भर्खर खाना खान आएको, अब खाना खाएर भ्याइसक्यो, अब म फेरि काममा जानु लाग्यो। ल देखाऊ बुढी, देखाऊ, म गएँ है।
ल
ल है।
मैले उस त देखाइसकेँ नि दराज त। हो जाऊ है बुड्डु।